जोरले नमस्कार सम्पूर्णमा, हजुरलाई स्वागत छ मेरो च्यानलमा। आज पनि मैले एउटा सानो भ्लग लिएर आएको छु हजुरको माझमा। आज चाहिँ हामी तौडा घुम्न आएको छौँ। यहाँ चाहिँ माछाहरू पाल्छ है, त्यही भएर हामी चाहिँ यहाँ आएका छौँ फुपूलाई लिएर। अब आज चाहिँ यहाँ यसो घर बस्दा बस्दा कति बस्ने भनेर हामी चाहिँ यहाँ आएको छौँ साथीहरू। ल जाउँ है त भित्र।
माछा खान लानुलाई 50को चारवटा हो लानु, किनभने 50को चारवटा लाने।
लाग्ने
खै कुन त्यो सानो सानो भयो।
उयो
कति 50को है।
50को चारवटा।
यो चाहिँ माछालाई दिने हो,
धन्यवाद।
चाहिँ माछालाई दिनलाई हामीले किनेको साथीहरू।
पाउँछ भित्र अझै महँगो भन्छ। त्यो मैला होला नसमाउनु, म समाउँछु बिस्तारै।
यो चाहिँ माछालाई दिनलाई 50को चारवटा अरे, त्यही किन्यौँ। यहाँ चाहिँ थुप्रै माछाहरू छ कि रङ्गी बिरङ्गी माछाहरू, त्यही भएर हामी चाहिँ यहाँ आएको यसो हावा खान। यता आमा र श्रीमानज्यू आउँदै हुनुहुन्छ। यो चाहिँ यहाँको होटेल, यहाँ टिकट काउन्टर, यहाँ चाहिँ टिकट काउन्टर रहेछ। यहाँ चाहिँ टिकट काट्नुपर्ने हुन्छ। कतिवटा? तिनवटा टिकट दिनु। यहाँ चाहिँ टिकट किन्नुपर्ने रहेछ साथीहरू। तिनजनाको 90 रुपियाँ, एकजनाको 30 रुपियाँ रहेछ। यहाँ चाहिँ यसो हावा खानलाई ठिक रहेछ। साँझ साँझ शीतलमा घाम पनि लागेको छैन, त्यही भएर यसो। यो चाहिँ यस्तो ताल हो, यसमा चाहिँ माछा थुप्रै छ साथीहरू। यहाँ चाहिँ पहिला पहिला चाहिँ एउटै माछा कति 30-40 केजीको पनि छ अरे भनेर भन्नुहुन्थ्यो यहाँको मान्छेहरूले, तर छ कि छैन त्यो त थाहा भएन। यहाँ चाहिँ अब माछा चाहिँ टन्नै हुन्छ है। पानी चाहिँ अलि मैला रहेछ, माछा चाहिँ।
नमस्ते आन्टी,
नमस्ते, thank you हो, okay, thank you thank you. अनि यहाँ चाहिँ माछाहरू हेर्नु न साथीहरू।
यहाँ आउँछ, यहाँ उभिनु एकछिन एकछिन।
ऊ आयो आयो, देख्नुभयो साथीहरू माछा हेर्नु न यहाँ। पहिला चाहिँ यो कस्तो कलरफुल माछाहरू थियो नि, अहिले त पानी मैला भइछ क्या, त्यही भएर
हिजो पानी पऱ्यो,
पानी मैला भइछ क्या अहिले होइन। पहिला त कस्तो सफा थियो पानी,
भल पानी पस्यो होला।
त्यही भएर अहिले त रङ्गिन माछा पनि रहेनछ कि। यहाँ चाहिँ चारो हाल्दै हुनुहुन्छ। यहाँ चाहिँ फुपूले हेर्नु न कति ठुल्ठुलो माछा, हजुरलाई जुम गरेर देखाउँछु है। यहाँ हेर्नु त माछाहरू, ऊ अहिले त कलरफुलवाला पनि रहेछ। आमामा कति धेरै आएको हेर्नु। माछा हेर्नु न साथीहरू, कति धेरै, कति ठुल्ठुलो माछाहरू के।
खै मसिन छ कि हजुरको नाम?
यहाँ चाहिँ लिइदिनु भनेर बिचरा यहाँ दिदीले चाहिँ
ल 50 रुपियाँ
कस्तो धेरै माछा। अहिले त आयो अरे यो रङ्गी बिरङ्गी माछा नि आयो। आ गरेछ हेर्नु, हालिदिनु न, अलि धेरै हालिदिनु।
थुप्रै ल्याउँछु म।
ए ऊ सेतो माछा नि आयो। ऊ ओहो कति धेरै माछा। ओहो ऊ त्यो सेतो त कति ठुलो, ऊ त्यो हेर्नु त येल्लो कलरको कस्तो राम्रो रहेछ। ओहो यो त रातो हेर्नु न, ओ त्यो ओरेन्ज कलरको ऊ पनि आइरहेछ।
हेर्नु त
ल एउटा पाप
कति धेरै। अब ऊ त्यहाँनिर जाऊँ त।
अर्को ठाउँको लागि
हो, त्यहाँ चाहिँ सेतो छ अरे फुपूले भन्नुभएको। यी यहाँ रहेछ कलरफुल, अलि धेरै हालिदिनु त, अनि कति धेरै आउँदो रहेछ। ऊ यहाँ,
त्यही त हो नि, परको
ए यहाँ आमाले सेतो छ अरे। ल
ए सरी सरी सरी।
ल हेर्नु त साथीहरू कति धेरै माछा। ल हेर्नुहोस्
ल तलतिर पानी आयो। पहिला
यसरी
त्यतिखेर जाने एउटा दाना हाल्नु पाउँथ्यो।
यहाँ चाहिँ यही माछाहरू हेर्ने, अनि त्यसपछि यसो यता
म फेरि फर्केर आउँदा फर्केर के आउनुहुन्छ? फर्केर नआएर कता जानु? म यतै होला आउँछु।
बिचरा यहाँ चारो बेच्नेहरू कति धेरै बस्नु भएको छ बुवाहरू है। अनि सबैले लिइदिनु भन्नुहुन्छ के, अनि कसरी लिइदिनु सबैजनाको है।
म थुप्रै छ दिदी।
अनि यहाँ चाहिँ कति ठुल्ठुलो माछा, एउटै त 3-4 किलोको त होला। कस्तो मजाको के, देख्दा कति रङ्ग लाग्ने के साथीहरू। यहाँ राति यो उस पनि हुँदो रहेछ साथीहरू, हेर्नुहोस् त यहाँ यो लाइट पानीको झर्नाको त्यो उस हुने होला नि, लाइटनिङ यस्तो नि।
राति आयो भने उयो
अनि उहाँ चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम मेरो बिग फ्यान भेटाएँ, एउटा सानो बाबु।
उयो छ नि पाइप के यो उयो यहाँबाट पानी झरेर निस्किन्छ अनि लाइट बालिदिएपछि रङ्गिन चङ्गिन हुन्छ क्या त्यहाँ।
यहाँबाट पानी झुर्र जाने,
ए
पानी फेरेर आउँछ उयो
त्यो पाइप
टुटी छ त्यो, त्यहाँबाट पानी आउँछ अनि तलबाट लाइट बालिदिन्छ अनि रङ्गी चङ्गी देख्छ क्या राति के राति।
यस्तो रमाइलो हुन्छ क्या राति चाहिँ, राति, अहिले त होइन राति। यी यहाँ रहेछ, यहाँ हालिदिनु त, आइज आइज।
माछा चाहिँ हाल्यो भने।
हेर्नु त साथीहरू कति धेरै आएको। ओके हेर्नु न, रङ्गी चङ्गी माछा छैन होला भनेको त रहेछ भाइ। ए ए ला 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 उहाँ ला ला, कति धेरै माछा भाइ, कस्तो आनन्द आएको क्या माछाहरू हेर्दा त। यहाँ त रहेनछ, ए बल्ल आउनु लाग्यो भाइ, कति थाहा पाउने रहेछ ऊ।
अब
तल बस्दो रहेछ अनि त्यो चारो हालिदिएको त भुल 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 आएको भाइ। यहाँ चाहिँ कति धेरै रहेछ कलरफुल। ओहो यहाँ त धेरै रहेछ रातो रङको माछाहरू। हेर मुख त आ आ आ गर्दै आएको त्यो ओरेन्ज कलरको कति धेरै। यहाँ हेर्नु न कस्तो रमाइलो ठाउँ साथीहरू। उहाँ माथि चाहिँ के हो एक्सर्साइज गर्ने ठाउँहरू, यसरी वरिपरि हिँड्ने ठाउँ, बस्ने ठाउँ, ठाउँ ठाउँमा कुर्सीहरू पनि छ। यहाँ चाहिँ उहाँ श्रीमानज्यूले फेरि चारो हालिदिनु भएको छ। ओहो यसरी आउँछ कि यहाँ फेरि चारो हालिदिएपछि त सबै कागजहरू हालिदिएर कि त्यो चारोको कागजहरू पनि फालिदिने कि बच्चाहरू होला मान्छेहरूले होला, त्यस्तो गर्नु हुँदैन नि है, सफा राख्नुपर्छ घुम्ने आउने ठाउँमा त।
यहाँ छैन क्या, यहाँ पसल छैन नि, कसैले हालिदिनु होला क्या।
ल आयो आयो, ए आयो आयो, कति छिटो थाहा पाउँछ भने हेर्नु त साथीहरू आएको उयो। ल आयो आयो आयो, कति धेरै आएको। आमामामा
यो रहेछ।
कति धेरै रे यतातिर त हालिदिए, उता उता त पसल छ नि त, अनि त्यही भएर त्यो त किन्दै त्यहाँ हालिदिने होला। यहाँ त अलिक पसल थिएन क्या, छैन यहाँ चाहिँ, अनि त्यही भएर यहाँ चाहिँ अलिक खाली भएर मेरो श्रीमानज्यूले चाहिँ यता चाहिँ हालिदिनु भएको। यता चाहिँ माछाहरूले खानु पाइन होला अरे। हामी चाहिँ अब सक्यो चारो।
हाम्रो चारो चाहिँ सकियो साथीहरू। अब हामी चाहिँ फर्किन लागेको यहाँबाट। एकछिन बस्छौँ होला, त्यसपछि चाहिँ फर्किन्छौँ। यहाँ चाहिँ यस्तो पुरा धान लगाएको छ है साथीहरू। यहाँ चाहिँ फुपू र श्रीमानज्यू।
यो त त्यो पोखराको उसमा के अरे पारि मन्दिरमा जाने जस्तो त्यति विश्वास गर्छ क्या। अब रातिभरि
हामी चाहिँ अब यसरी झरेर एक चक्कर लगायौँ साथीहरू। चारो माछालाई चारो हाल्दै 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 यसरी एक चक्कर लगायौँ।
चोरेर भयो।
त्यसपछि यहाँ चाहिँ एकछिन बिसाइ मेटेको हामी। फुपू हिँड्नु भयो नि त, त्यही भएर थकाइ लाग्यो अरे, त्यही भएर एकछिन हामी यहाँ बस्यौँ।
हुन्छ। यहाँ भन्छ कि यतिखेर यहाँ दियो भने निस्किन्छ भन्ने कुराहरू पनि यहाँनिर छ।
अँ ए नाग।
अँ।
अँ।
यहाँ चाहिँ एउटा नागको स्ट्याचु भन्नाले के मूर्ति भनौँ यस्तो छ कि साथीहरू। यहाँ चाहिँ यस्तो नागपञ्चमीमा चाहिँ यो पोखरीमा चाहिँ पुरा त्यो बादल जस्तै नागको उस देखिन्छ अरे के पुरै। त्यही भएर पहिलाबाट मान्यता यहाँ चाहिँ त्यस्तो नाग देखिन्छ अरे भन्ने नागपञ्चमीमा चाहिँ त्यस्तो भन्ने गर्छन्। ल यहाँ त हाँस पनि रहेछ, सेतो हाँस कराउँदै बसेछ यहाँ। ल अब चाहिँ हामी घर फर्किन लाग्यौँ साथीहरू। हामी चाहिँ घर फर्किँदैछौँ। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? अनि मेरो च्यानललाई चाहिँ अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नयाँ साथीहरूले पनि सब्सक्राइब गरिदिनु होला। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर अनि तल कमेन्ट पनि छोडिदिनु होला। अनि अब चाहिँ अर्को भिडियोमा आउने बाचा गर्दै आजलाई चाहिँ बाई बाई।